नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तिको विषयले सत्ता गठबन्धनभित्र हलचल ल्याएको छ। प्रमुख सत्तारूढ दल नेपाली कांग्रेसको भागमा परेको गभर्नर पदमा एमाले समेत दाबी गरेपछि गठबन्धनको भविष्य धरापमा परेको हो। राजनैतिक भागबण्डका आधारमा गभर्नर पद आफूले पाउनुपर्ने कांग्रेसको अडान र नयाँ समीकरण बनाएर भए पनि गभर्नर आफूले राख्नुपर्ने एमालेको जिद्दीले गठबन्धनको भविष्य धरापमा परेको हो। जसरी पनि गभर्नर आफ्नो भागमा पार्न खोजेको एमाले सत्ता समीकरण परिवर्तन गरेरै भए पनि अडानबाट पछि नहट्ने सङ्केत गरेको थियो। गभर्नर आफ्नो भागमा पार्न एमाले माओवादी केन्द्रलाई सरकारमा भित्र्याउने सम्मको योजना बनाएको थियो। त्यसैले माओवादीलाई सरकारमा भित्र्याउन प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी केन्द्रसँगको सम्बन्ध सुधार गर्ने प्रयासमा थिए। आइतबार र सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई दिएको महत्त्वलाई राजनैतिक रूपमा निकै अर्थपूर्ण मानिएको थियो। माओवादी केन्द्रसँगै एकीकृत समाजवादीलाई समेत केपी शर्मा ओलीले महत्त्व दिँदा राजनैतिक वृत्तमा विभिन्न अड्कलबाजी सुरु भएको थियो। तर कांग्रेस सभापति शेरबहादुर देउवाले भने सत्ता गठबन्धनभित्र गभर्नर आफ्नो भागमा परिसकेको भन्दै कसैलाई पनि शङ्का नगर्न आग्रह गरेपछि गठबन्धनभित्र देखिएको सङ्कट टरेको अनुमान गरिएको छ। गभर्नर नियुक्तिको विषय प्रधानमन्त्रीको तवरबाट भन्दा पनि प्रक्रियागत त्रुटिका कारण रोकिएको भन्दै गठबन्धनको भविष्यमा शङ्का नगर्न देउवाले आग्रह गरेका छन्।
समानुपातिक आधारमा छ। त्यसैले चाहिँ नि यो राम्रो संविधान छ, यसले सबैको प्रतिनिधित्व पनि छ। तर कुनै पार्टी पनि बहुमत लाउन गाह्रो छैन। हाम्रो पार्टी सबभन्दा ठुलो पार्टी छ, तर बहुमत छैन। त्यसकारण चाहिँ नि कुनै न कुनै पार्टीसँग चाहिँ नि हामीले चाहिँ नि गठबन्धन गर्नुपर्ने जरुरी छ। त्यसमा चाहिँ नि अहिले चाहिँ नि एमाले पार्टीका नेता केपी ओलीसँग हाम्रो गठबन्धन छ र उहाँले अहिले चाहिँ नि गठबन्धन कुनै समस्या क्रिएट गर्नुभएको छैन, समस्या पनि छैन। अब त्यहाँ जस उहाँले कुरा उठाउनु भएको छ कि राष्ट्र ब्याङ्कको गभर्नरको सम्बन्धमा उहाँले ल्याएको समस्या चाहिँ होइन, त्यहाँ त्यो राष्ट्र ब्याङ्क गभर्नर राष्ट्र ब्याङ्कभित्रै आएको समस्या चाहिँ हो। हामीले भनेको उम्मेदवारलाई गाह्रो भइरहेको छ, तर हामीले त्यो गर्दैछौँ। उहाँ चाहिँ नि काङ्ग्रेसलाई दिनेपछि हुनुहुन्छ, यसमा चाहिँ कुरा छैन। फेरि उहाँले चाहिँ त्यसमा गरेको छैन, सहयोग गर्नुभएको छ।
सोमबार र मङ्गलबार प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाबीच बालुवाटारमा भएको छलफलपछि तत्कालका लागि सत्ता गठबन्धनको सङ्कट टरेको अनुमान गरिएको हो। सोमबार र मङ्गलबार भएको छलफलका क्रममा बिहिबार कांग्रेसले सिफारिस गरेको व्यक्तिलाई गभर्नरमा नियुक्त गर्ने आश्वासन प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको बुझिएको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक गुणाकर भट्टराई गभर्नर बनाउन प्रधानमन्त्री ओलीलाई सिफारिस गरेका छन्। प्रमुख सत्तारूढ दल नेपाली कांग्रेसका जिम्मेवार नेताहरूले सरकारको चर्को आलोचना गरेका बेला गभर्नर नियुक्तिको विषयले सत्ता परिवर्तन हुने धेरैको अनुमान थियो। कांग्रेस एमालेका दोस्रो तहका नेताहरू समेत सरकार फेरबदल हुन सक्ने अनुमानमा थिए। सत्ता गठबन्धनभित्र तिक्तता बढ्दै जाँदा माओवादी केन्द्र उत्साहित देखिएको थियो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल फेरि 32 सिटको जादु देखाउने तयारीमा थिए। तर बिहिबार बस्ने मन्त्री परिषदको बैठकले गभर्नर नियुक्त गर्ने केपी ओलीको आश्वासन र तत्काल सरकार नढल्ने शेरबहादुर देउवाको अभिव्यक्तिपछि पुष्पकमल दाहालको जादुले फेरि फेल खाएको छ। अब राजनैतिक वृत्तमा चर्चा भए जस्तै गभर्नरको स्वार्थले सरकार परिवर्तन होला वा नहोला त्यो हेर्न बिहिबार बस्ने मन्त्री परिषदको बैठक कुर्नुपर्ने हुन्छ। यदि ओलीले देउवासँगको सहमति अनुसार गभर्नर नियुक्त गरे सत्ता गठबन्धनको सङ्कट तत्कालका लागि टर्ने देखिएको छ। तर यदि ओलीले आफ्नो अडान कायम राखेर गभर्नर एमालेकै पोल्टामा पार्न खोजे भने नयाँ समीकरण बन्ने पक्का भएको राजनीतिका जानकारहरूको भनाइ छ।